हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै र्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिन तद्गतेन मनसा पश्यन्ति यं योगिनां यस्यां त्वं न विदुः सुरसुरगणां देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविल सन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद भक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जियाको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमाले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फिर्नन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिएँ, राखेकी थिएँ। छोराले पनि बुहारीले पनि छोडी गए। यस्तो अवस्थामा परे म धिक्कार रहेछु। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ, मलाई रक्षा गर कि यो प्राण ल्याऊ भनी यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिनुभए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ। त्यस व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी। सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधेर गोठालाहरूले यो चन्द्रज्योति नगरमा उस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, वहाँ गई सुध्याई हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर गएर बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आए हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदरपूर्वक भित्र डाकी लगी पिरामा बसाली, हे ऋषिश्वर हो, आज मेरा घरमा आई म यस्ती पापिनलाई दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा गर्नु हवस् भनिन्। तब सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयो। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउना निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नु। गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जाइका फुल नाना उपचार तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, कदाचित सुन्ने कोही भएनन् भने आफ्नो आसन खाट उइटा धनुलाई सुनाउनु। त्यहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा सुन। सुवर्ण वर्ण दीप्तभा त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चौर्धं वामदक्षिणो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनाम। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य रूप भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेको छ। यस्ती जगदीश्वरीको श्री स्वस्थानी परमेश्वरीलाई यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद द्वेषी व्रतपूर्ण तवाज्ञया। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने हजुरको प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। त्यस अष्टोत्तर सयमा 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पाना, 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध हवस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलहार गर्नु र रात्रिमा जाग्रामा भएर रहनु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भने यति सप्तऋषिले व्रतविधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द मानी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य सत्कार गरौँ, पसलदेखि पान किनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागो लरियाली चाँडो घरबाट निस्किन सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःख देखेर बडो दया आयो र यो गोमा ब्राह्मणी साह्रै नै गरिब रहेछ, यसलाई केही दिएर जाउँ भन्ने विचार गरेर 7 गोटा सुनका कौडी आफूहरू बसेका पिरुका मनी छाडेर स्वर्ग गए। ती श्री स्कन्दर पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम सप्त ऋषिकृत स्वस्थानी व्रत पदेशो नाम त्रयोविंशोऽध्यायः। नमः। हरि ओम। उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णकाले बर्खतु पर्जन्य पृथिवी शेषालिनी देशो शोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्था निवसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्गम्। या कुन्देन दुतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषषड्डेपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी नमः।